यो विश्वलाई काम लाग्छ। हेर्नुहोस्, हामीलाई, मलाई मात्र होइन, तपाईँलाई पनि काम लाग्छ, तपाईँको छोराछोरीलाई।
भनेपछि
यो पृथ्वी रहुन्जेलसम्मको कुराहरू बुझ्ने मान्छे राजा हुँदैन भने यो विश्वलाई हल्लाउन सक्छ भने खुबी छ हामीले।
तपाईँ
राजा ज्ञानेन्द्र शाहले राजगद्दी छोडेको कति वर्ष भयो? लगभग 15 वर्ष जति भयो।
हो।
अब आउने नआउने त आफ्नो ठाउँमा छ। तालपरे त्यहाँ ग्रह काट्या नै हुनसक्छ, रूपक बाँसुरी आउनको लागि लेखे नै हुनसक्छ। हेर्नुहोस्, तालपरे तपाईँको राजतन्त्र नआइकन यही लोकतन्त्र गणतन्त्र भइरह्यो भने प्रधानमन्त्री राष्ट्रपतिसम्म रूपक बाँसुरी पुग्न सक्छ नि त। भारतको चिया बेच्ने मोदी अहिले प्रधानमन्त्री भएर इन्डिया भारत विश्व नै हल्लाइराखेका छन् भने जस्तो हो। युक्रेनको राष्ट्रपति हेर्नुहोस्, तालपरे उहाँ डान्सर जस्तो लागेको थियो, ठाउँ ठाउँमा डान्स गरे भिडियोहरू देख्न सकिन्छ। भनौँ अथवा अहिलेको प्रधानमन्त्री नै तपाईँको प्रधानमन्त्री नै केपी ओली नै पहिला के तपाईँको ऊ सानोतिनोबाटै आएर उनी 14-15 वर्ष जेल बसेर अनि आएर प्रधानमन्त्री बन्यो भने होइन।
अहिलेलाई तपाईँ एउटा धारमा टेक्नु न, एउटा धारमा टेकिदिनु न, कि प्रधानमन्त्री बन्छु भन्नु कि राजा बन्छु भन्नु, एउटा धारमा टेक्नुहोस् त।
अब प्रचण्ड नै तपाईँको 8-10 वर्ष
त्यो अनुसारको चाहिँ त सिचुएसन क्रिएट हुँदै जान्छ नि त। एउटा मात्र धारमा टेक्नुहोस् त,
यस्तो हो नि त। तपाईँले कसरी बुझ्नु भने सुन्नु न सुन्नु, भोलि नै बन्ने हो भने म राष्ट्रपति बन्छु भन्थ्यो होला हो, अथवा भोलि नै बन्ने हो भने म प्रधानमन्त्री बन्छु भन्थ्यो होला हो।
एउटा धारमा टेक्नु न। 89सम्मको तपाईँको ऊ छ टार्गेट।
अब तपाईँको बिस्तारै यो देश र जनताले के खोज्छ, भोलिको दिन तपाईँको राजै बन्न पर्ने दिन पनि आउन सक्छ। अहिले नै मैले यही नै भन्दिनँ, तपाईँको भन्न खोजेको मैले के हो भने बिस्तारै बिस्तारै गएर तपाईँको राजा प्रधानमन्त्री एकछिनको लागि म त्यो पदमा बस्न नबसौँला एकछिन लागि हो, त्यो राजा बस्ने ठाउँमा राजगद्दीमा अथवा प्रधानमन्त्री बस्ने कुर्सीमा नबसौँला, तर मैले राजाले जस्तो भनौँ अथवा तपाईँको प्रधानमन्त्रीले जस्तो महान कार्य चाहिँ गर्न सक्छु नि त हजुर।
भनेपछि यो देशमा
भन्न खोजे बुझ्नुभयो तपाईँले?
भनेपछि तपाईँले भन्न खोज्नु भएको यो देश प्रधान न्यायाधीश, राष्ट्राध्यक्ष अथवा प्रधानमन्त्री बन्न सक्छन् भने एउटा गाउँबाट सामान्य भक्के चप्पल लगाएको मान्छे यहाँ आएर प्रधानमन्त्री बन्न सक्छ भने रूपक बाँसुरी जसले चाहिँ करोडौँ करोड जनताको मन जितिसकेको छ, राजा किन बन्न सक्दैन भन्न खोज्नु भएको हो तपाईँले?
हो, किन सक्दैन, किन सक्दैन, बन्न सकिन्छ।
हो।
अनि अर्को कुरो मैले भन्न खोजेको तपाईँको राजा प्रधानमन्त्री बन्ने भन्ने उद्देश्य त बोकियो। भोलिको दिन मैले बोलेपछि चाहिँ बनिन्छ। हेर्नुहोस्, मैले जे बोल्यो त्यो कुरा पुरा हुन्छ, ढिलो र चाँडो मात्र हो। म बन्ने भनेपछि फेरि बन्यो बन्यो है। तर के हो भने हामी त्यो ठाउँमा नबने पनि एकछिन लागि, तर हामीले राजा भएपछि प्रधानमन्त्री भएपछि यो देश र जनताको लागि के गर्नुपर्छ भनेर त बुझ्न पर्यो, गर्न त पर्यो नि भने।
पर्यो पर्यो।
तपाईँले कुरो बुझ्नुहुन्न। जस्तो एकछिनको लागि तपाईँले अघि भने जस्तो राजा भयो भने के गर्नुहुन्छ अथवा प्रधानमन्त्री भयो भने के गर्नुहुन्छ भन्दै गर्दा भोलिको दिनमा मैले गर्न खोजेको अथवा मैले यो हामी नेपाली नागरिकलाई के गर्नुपर्छ के हुनुपर्छ भन्दै गर्दा के गर्छु भन्ने कुरा पनि त बुझाउनु पर्ला नि त। मैले भनेको चाहिँ तपाईँहरूलाई हामीलाई के चाहियो भने 1 रुपियाँ
स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी हुनु पर्यो, स्वास्थ्य शिक्षा फ्री हुनु पर्यो,
होइन तपाईँको 1 रुपियाँ पैसा नभए पनि मैले खान पाउनु पर्यो, लाउन पाउनु पर्यो, बस्न पाउनु पर्यो, म बिमारी भयो भने उपचार गर्न पाउनु पर्यो।
सम्मानजनक रूपमा बचाउन सक्नुहुन्छ जनतालाई।
तपाईँको स्वास्थ्यमा गयो बिमारी भनेपछि होइन, अनि तपाईँको रोजगार, मैले यो देशको लागि काम गर्न पर्यो 4-5 घन्टा है, अनि ठाउँ ठाउँमा के गर्ने कसो गर्ने देशको विकास कसरी हुन्छ भन्ने कुराहरू चाहिँ हामीले लगाउने हो नि त जनताहरूलाई।
मैले तपाईँलाई अलिकति विषयान्तर गर्न चाहेँ यति बेला। हामी अलिकति योभन्दा अगाडि केही दिन अगाडि तपाईँले दुःख पीडाको
त्यो चाहियो के, त्यो चाहियो, सुन्नु सुन्नु, त्यो चाहियो। यो यसमा कुरो टुङ्गे होइन। राजा होस् अथवा प्रधानमन्त्री होस् अथवा राष्ट्रपति होस् अथवा यो अहिले चलिरहेको अहिले लोकतन्त्र गणतन्त्र छ नि त, तपाईँको यो चाहियो कि यो राजा भए बेला भएको थियो कि भएको थिएन? घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार ठाउँ ठाउँमा विकास भन्ने भएको थियो। आज तपाईँलाई एउटा अनुभव थाहा छ, म भन्नु तपाईँलाई एउटा उदाहरण।
थिएन, भन्नुहोस्।
गाउँमा बिमारी भएर मान्छे हस्पिटल लाँदै गर्दा बाटामा बित्यो हो, बित्यो।
बित्यो बित्यो।
असार साउनमा गाडी नगुडेर हस्पिटल जाँदै गर्दा गाडी नभएर एम्बुलेन्स नभएर मान्छे बित्यो, मान्छे बित्यो।
अहिले पनि तुइनमा झुन्डिन बाध्य छन् जनताहरू।
केही गरी कहिलेकाहीँ हृदयघात हार्ट एट्याक भयो गाउँठाउँतिर, त्यहाँ एम्बुलेन्स छैन भने हस्पिटल लाँदै गर्दा मान्छे बित्यो। यस्ता समस्याहरू छ, यसलाई समाधान गर्नको लागि कसैले चासो दिए छ?
छैन छैन।
अनि त्यही भएर यो कार्यहरू हामीले गर्न पर्यो।
आफू
जस्तो तपाईँको यहाँ हो, काठमाडौँमा बस्छौँ हामी, बालाजुबाट हामी चक्रपथ जानु पर्यो, लगभग हिँडेर गए आधी घन्टाको बाटो, हामी हिँड्न सक्दैनौँ, अल्छी गर्छौँ, हामी गाडीमा जान्छौँ, तालपरे बाइकमा जान्छौँ। गाउँघरतिरका कृषकहरूले एक घन्टा तल बेसीमा झरेर खेतीपाती गरेर खेत खनेर भनौँ अथवा धान चुटेर एक घन्टा उमो लाउँदा भारी बोकेर रातिमा हिँड्नुपर्ने दिन छ।
पीडा छ, पीडा छ।
त्यस्तोमा तालपरे हामीले गाडी फ्रीमा राखिदिने, यस्ता यस्ताहरू हामीले यो समस्यालाई समाधान गर्ने बाटोतिर जानु पर्यो। अनि अर्को कुरो के हो भने तपाईँको सोच मान बनाउनु पर्छ। राजाको भन्दा, प्रधानमन्त्रीको भन्दा भनौँ अथवा यो विश्वकै कुरा गरौँ न, डोनाल्ड ट्रम्पदेखि लिएर अन्य अन्य तपाईँहरूले को को किमजोङ को को मान्छे ठुलो मान्नुहुन्छ नि, त्यसरी हामीले ठुलो सोच राख्न पर्यो कि। अब मैले भनेको सोचले के हुन्छ भने नेपालको विकास हुनमा तपाईँको अहिले के छ भने मैले यसो एउटा मेन जटिल समस्या चाहिँ के देखेको छु भने सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। तपाईँले जुन दिन बुझाइदिन रूपक बाँसुरीलाई फुलमाला लाउनलाई तपाईँहरूले हतार गर्नुहुन्छ है, अहिले नबुझे पनि। यो देश चाहिँ बिग्रिराखेको कसरी बिग्रिएको छ भने हेर्नुहोस्, जग्गा जमिन माटो सिद्धियो, माटो सिद्धियो कि माटो सिद्धियो भने के हुन्छ, अब तपाईँको खान पाइँदैन, भोलि अर्का देशले नाकाबन्दी गरिदियो भने यहाँ उम्रिँदैन, हामी मर्ने भयौँ। अहिले पनि हामी आत्मनिर्भर छैनौँ, परजीवी छौँ, अर्का देशबाट चामल किनेर तरकारी किनेर ल्याएर खान पर्यो। अहिले म यो बसेकै ठाउँमा तपाईँको धान फलायो भने जस्तो हामीले एक बोराको तपाईँको यहीँ फल्या उम्रिया चिज खायो भने 200 रुपियाँ बोरामा चामल किनेर खान पाइन्छ भने अहिले 2400 पर्दै गयो, 2500 पर्दै गयो।
भनेपछि तपाईँले माटो बचाउ अभियान भन्न खोज्नुभयो, माटो बचाउनु पर्छ,
भोलिको दिनमा त्यही पनि हो।
माटो र आमा बचाउनु पर्छ।
अव्यवस्थित सहर भयो, अव्यवस्थित सहर भएपछि तपाईँको यो प्रत्येक घर मुसाको लाइन जस्तो जोडिँदै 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 गयो। 72 सालमा भुइँचालो आउँदा भुइँचालोले मान्छे मारे होइन, त्यही हामी मानिसले बनाएको संरचनाले थिचेर मान्छे मरे। अब एउटा घर बनाउँदाखेरि एक रोपनी दुई रोपनी जति खाली बनाइदिएका भए त्यसको बाबुको के जान्थे? अनि मान्छे मऱ्यो, भुइँचालोले मऱ्यो भनेर रुवावासी गरेर अनि भयो।
भएन।
घर ठुलो 7 तले 6 तले 3 तले किन बनाउनु पर्थ्यो? त्यसले थिचेर मर्यो हो नि त। अहिले मेन बिग्रेको यो जबसम्म रूपक बाँसुरीले हेर्नुहोस् है, राजा बन्छु प्रधानमन्त्री बन्छु भनौँ अथवा दुनियाँलाई अरूलाई राम्रो राम्रो भने तपाईँहरूले भने मान्छेलाई किन नमाने भने जसले यो देशको नेपालको माटो जोगाउनु पर्छ भन्दैन होइन, त्यो नभन्ने मान्छे कसैले पनि यो संसार बुझे छैन कि, कसैलाई पनि मान्दैन। भोलि त हाम्रो छोराछोरी हुन्छ नि त, सुन्नुहोस्, हामी त मरेर जान्छौँ एक दिन, तपाईँहरूले बुझ्नुहुन्छ कि एक दिन तपाईँहरूमा पनि एक दिन सत्यको जित हुन्छ भन्ने थाहा छ होला नि। असत्य कहिले पनि टिक्दैन, सत्य के भन्छन् नि, सत्य डग्दैन भन्छन् नि। हो,
तपाईँले योभन्दा अगाडि एउटा अन्तर्वार्तामा रूपक बाँसुरी पनि कुनै दिन विवाह बन्धनमा बाँधियो भने भन्नुभएको थियो, तपाईँको पनि उमेर त करिब करिब पुग्यो होला, बाँधिने कहिलेतिर यो केही भन्न सक्नुहुन्छ?
तपाईँले यो विवाहको कुरामा छोडिदिनु न, पहिला सुरुमा माटोको जोगाउनु पर्छ भन्ने रूपक बाँसुरी। अब सोच्नुहोस्,
देश नबनी तपाईँ बिहा गर्न चाहनुहुन्न?
होइन सुन्नुहोस् न, अब माटो जोगाउनु पर्छ। अव्यवस्थित सहर बन्दै गर्दै गयो, घर गाउँघरतिर तपाईँको गाउँघरतिर के भयो भने गाउँमा बस्न छोडे मान्छेहरू तल आनन्दले खेतीयोग्य जमिनहरू सिद्धाउँदै धमाधम सहर बनाएर बस्न थाले, बाटोघाटो त्यहीँ बन्न थाल्यो। भोलिको दिन खान नपाउने हामी भयौँ भन्दै गर्दा यो बुझ्यो कि बुझेन भनेर तपाईँ भन्नुहोस् न पहिला, अनि मात्र अर्को विषयमा जाउँला कि अर्को प्रश्नको उत्तरमा जाउँला।
बुझ्यौँ हामीले, तपाईँले भन्नुभएको माटो बचाउँ।
के बुझ्नुभयो भोलि सोच्नुहोस् त, यो बुझाउनु पर्छ, हामीले जनचेतना दिनुपर्छ।
ठिक छ, ठिक छ।
हो, अब माटो जोगाउनु पर्छ भनेर कसैले पनि बोल्दैन। अब म उनीहरूलाई मैले कसरी मान्छु भने अब समस्या यहाँ यसले जटिल बन्दै गइरहेछ। आज तपाईँको 10,000 जना विदेश गइरहेछन् नि, भोलि 20,000 जना विदेश जानुपर्छ।
पर्छ।
आज तपाईँको नाकाबन्दीमा रहेछन् नि, भोलि नाकाबन्दी भयो भने के हुन्छ, कसो हुन्छ? आज हामी अरू देशले हामीलाई थिच्यो, हामी परजीवी भयौँ, आत्मनिर्भर किन नबने, यी कुराहरू सबै बुझ्नुपर्छ। हो, जसले सोच मान राख्छ सबै जनता मात्र होइन, हामीले राखेका कुराले पशुपन्छीलाई पनि फाइदा छ। पशुपन्छीले पनि माटोमै उम्रेको चिज खाने हो। त्यही भएर जसले महान सोच राख्छ त्यो राजा हो, त्यो प्रधानमन्त्री हो, त्यो तपाईँको देउता हो, सबभन्दा ठुलो ऊ हो। के हो?
तपाईँले भन्नुभएको महान विचारलाई आगामी कार्यक्रमहरूमा पनि हामी अझ थप खोताल्ने मौका खोताल्न चेष्टा गर्नेछौँ, अझ जनताहरूलाई बुझाउनेछौँ।
तपाईँ आज रातभरि गएर सोच्नुहोस् एकछिनको लागि। तपाईँ भोलिदेखिबाट घुम्नुहोस् 77 जिल्ला, 77 जिल्लाको ठाउँ घुम्नुहोस्। आज एक दिन खानु पाएर भएन, तपाईँ नरमाउनुहोस्।
भोलिको दिनमा तपाईँले यो संसार रहुन्जेलसम्म बुझ्नुपर्छ।
मैले अलिकति विषय अन्तर गर्न चाहेँ, थोरै दुःखको कुरा, पीडाको कुरा मैले यही सन्दर्भमा मैले जोड्न चाहेँ।
अब बिहेका कुरा होला तपाईँको, बिहेको सुन्नु,
तपाईँले
बिहेका कुरा हो, तपाईँले बिहेको कुरो नि गर्नुभयो। अब बिहेको कुरो तपाईँको के हो भने, अब बिहेको कुरो गर्दै गर्दाखेरि अब 30-31 वर्ष भइहाल्यो हेर्नुहोस्, गाई भैँसी नपाले नि दुध खाइआयो भन्ने जस्तो हो है।
बिहाको विषयमा अलिकति भन्नुहोस्।
अब त्यो बिहेका अनुभवहरू हामीलाई थाहा छँदैछ, मात्र अब आफ्नो रगतको छोराछोरी पाउन मात्र बाँकी हो। एउटा टक्क कुन चाहिँ केटीबाट कुन चाहिँ केटी आफूले श्रीमती बनाएर ल्याएर राख्ने होइन, त्यो केटीबाट बच्चा आफ्नो रगत पाउने भन्ने कुरा मात्र बाँकी हो।
अरू सबै अनुभव छ? अरू सबै अनुभव छ तपाईँलाई?
अरू भने अनुभव हुँदैन भने 30-31 वर्ष।